अध्यक्ष महोदय, गत वर्ष महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा फुस्काइदिएपछि ब्यास गाउँपालिका 2 का जयसिंह धामी नदीमा खसेर बेपत्ता भए। उक्त घटना भएको एक वर्ष पुग्न लाग्यो, तर तुइनबाट खस्ने क्रम रोकिएको छैन। गत ब्यास गाउँपालिका 2 तुमलिङका 18 वर्षीय सञ्जीव बुढाथोकी भारतबाट महाकाली तरेर नेपाल फर्किने क्रममा तुइन चुनिँदा खसेर गत बुधबार बेपत्ता भएका छन्। अहिलेसम्म महाकाली नदीको दार्चुला क्षेत्रमा मात्रै 26 जनाले ज्यान गुमाइसकेका छन्। तुइनलाई विस्थापित गरी झोलुङ्गे पुल निर्माण गर्ने ओली सरकारकै योजना थियो, तर केही ठाउँमा तुइन विस्थापित भई पुल पनि बनिसके, तर वर्तमान सरकारले त्यसलाई निरन्तरता नदिँदा पुल बन्न सकेका छैनन् र त्यस्ता घटना दोहोरिरहेका छन्। महाकालीमा मात्रै तुइन विस्थापित गरी 11 ठाउँमा पुल निर्माण गर्नुपर्ने कार्ययोजना भए पनि 7 ठाउँमा निर्माण कार्य सुरु नै भएको छैन।